नमस्कार। विभिन्न विषय र सन्दर्भमा कुराकानी गरिने दैनिक प्रभातीय प्रस्तुति अन्तर्संवादबाट म प्रवीण पोखरेल। नेपालको सरकारी सेवा, सार्वजनिक निकाय एवं संगठित क्षेत्रका कर्मचारीहरूको योगदानमा आधारित रकम संचित गर्दै आएको कर्मचारी सञ्चय कोषले आज आफ्नो 61औं वार्षिक उत्सव मनाउँदैछ। 61औं वर्षमा आज प्रवेश गरेको छ। सञ्चय कोषमा हालसम्म 5,55,000 योगदानकर्ता, 27,800 योगदानकर्ता कार्यालय सहभागी छन्। सञ्चय कोषले सञ्चितकर्ताहरूको रकम विभिन्न क्षेत्रमा लगानी पनि गर्दै आएको छ। आज हामी कर्मचारी सञ्चय कोषमा यसले सञ्चयकर्ताहरूमा पुर्याएको सहयोग, दिएको योगदान, यसका लगानीहरू कति जोखिम रहित छन्, आगामी कार्यक्रमहरू के कस्ता छन् भन्ने सन्दर्भमा कर्मचारी सञ्चय कोषका निमित्त प्रमुख प्रशासक जितेन्द्र धितालसँग कुराकानी गर्छौं। उहाँ यति बेला हाम्रो टेलिफोन सम्पर्कमा आइसक्नु भएको छ। जितेन्द्र धितालज्यू, स्वागत छ यहाँलाई कार्यक्रममा।
हजुर, धन्यवाद।
हजुर, अब 61औं वर्षमा यहाँहरू आजदेखि प्रवेश गर्नु भएको छ, यसको यहाँहरूलाई बधाई पनि छ। अब यो 61औं वर्षमा प्रवेश गर्दै गर्दा कर्मचारी सञ्चय कोषको वास्तविक चित्र यहाँसम्म आइपुग्दा, आजको दिनसम्म आइपुग्दा कस्तो छ?
हजुर, अब सञ्चय कोष अब 61औं वार्षिक सभा भाद्र 31 गते जुन 19 सालमा चाहिँ ऐनबाट बन्यो, त्यसपछि आज हामी चाहिँ अब 61औं वार्षिक उत्सव मनाउन गइरहेका छौँ। अब यो कन्टेक्स्टमा आउँदाखेरि के छ भने सञ्चय कोषको उद्देश्य र यसका चाहिँ जुन हिसाबबाट चाहिँ सञ्चय कोषको स्थापना भएको थियो त्यो उद्देश्य परिपूर्तिको लागि यसले गरेका कामहरू चाहिँ र यसको सहजीकरण ऊहरू चाहिँ धेरै नै फरक भएर आइरहेको छ। पहिलाको अवस्थामा अब कर्मचारीहरू जुन हिसाबबाट चाहिँ सञ्चयकर्ताहरूलाई चाहिँ सुविधा दिनको निमित्त अथवा जसरी जुन वेबाट उहाँहरूले काम गर्नुहुन्थ्यो, अहिलेको अवस्थामा के छ भने हाम्रो फन्ड साइज पनि बढेको छ, त्यसपछि लिएर सञ्चयकर्ताहरूको दायरा पनि विस्तार भएको छ र पछिल्लो समयमा हामीले सञ्चय कोष मात्रै होइन कि सञ्चय कोषको सँगसँगै अर्को हामीले चाहिँ अब निवृत्ति भवन भन्छौँ हामी, पेन्सन पनि हामीले सञ्चालन गऱ्यौँ र यी सबै कुराहरूलाई चाहिँ सहजीकरण गर्नको निमित्त अब हामीले टेक्नोलोजीमा चाहिँ अब फड्को मारेका छौँ अनि हाम्रो काम गराइहरू, हाम्रा शाखा कार्यालयहरूको विस्तार भएको छ, हाम्रा लगानीहरू विविधीकरण भएका छन्। त्यो कन्टेक्स्ट अथवा जुन अवस्थादेखि चाहिँ सञ्चय कोष चाहिँ विगत 60 वर्षदेखि चाहिँ जुन काम गरिरहेको छ, आजको डेटमा हामी एउटा चाहिँ परिष्कृत, टेक्नोलोजी फ्रेन्डली, सञ्चयकर्ता मैत्री चाहिँ एउटा सबल सक्षम सञ्चय कोषको रूपमा चाहिँ प्रस्तुत हुन सकिरहेका छौँ। अब इम्प्रुभमेन्टको कुराहरू त अझै बाँकी छ, अझै पनि अब मार्केट अनुसार अथवा चाहिँ अब कम्पिटेटिभनेसलाई चाहिँ त्यसलाई चाहिँ अगाडि लिएर जाने कुरामा त अझै इम्प्रुभमेन्टका गुन्जाइसहरू रहिरहन्छन् नै। अब हामी आगामी दिनमा गर्दै लिएर जान्छौँ, तर आजको डेटमा आइपुग्दाखेरि चाहिँ एउटा अग्रणी सामाजिक सुरक्षा संस्थाको रूपमा चाहिँ सञ्चय कोषले चाहिँ एउटा निरन्तर चाहिँ आफ्नो कामहरू अगाडि बढाइरहेको अवस्था छ।
अब सुरुवाती समयमा सरकारी निकायहरूका भनौँ न कर्मचारीहरू मात्र यसमा सहभागी हुन्थे र पछिल्लो समय यहाँले उल्लेख गर्नुभयो यसको दायरा पनि विस्तार भएको छ। अब तथ्याङ्कमा हिसाब गर्ने हो भने मैले अघि उल्लेख गरिहालेँ, योगदानकर्ता कार्यालयको संख्या पनि भनौँ न 27,800 रहेको छ र यो सँगै अब योगदानकर्ताहरू पनि वृद्धि त भइहाल्ने भयो। अब यो क्रमशः यो वृद्धि सँगसँगै अब विभिन्न निकायहरू पनि अब सञ्चय कोषमा सहभागी हुने क्रम बढेसँगै अब तपाईँहरूले यसको तयारी चाहिँ कसरी गर्नुभएको छ? अब सहभागी संख्या, सहभागी यो कार्यालयहरूको विस्तार भनौँ न विस्तारसँगै अब यहाँहरूले गर्नुपर्ने तयारीहरू चाहिँ के कसरी अगाडि बढाउनु भएको छ?
यसमा चाहिँ अब सञ्चय कोषले चाहिँ सञ्चयकर्ताहरूबाट, जुन हामी सञ्चयकर्ताहरूबाट आफ्नो तलबको कट्टी भएर चाहिँ सञ्चय कोषमा रकम मासिक रूपमा चाहिँ जम्मा हुन्छ। हामीले पहिला भनौँ न सुरुमा यो चाहिँ स्टार्ट अब यो चाहिँ अब अफिस सञ्चय कोष स्थापना हुँदाखेरि एउटा सैनिकहरू त्यति बेला अब हामीले हिस्ट्री पनि हेर्ने भने सैनिकहरूको लागि अब उहाँहरूको तलबबाट अवकाश पछिको लागि चाहिँ उहाँहरूलाई केही सुविधा होस् भन्नको लागि चाहिँ स्थापना हुँदै पछि फेरि यो अर्थ मन्त्रालय अन्तर्गत रहेर फेरि हुँदै 19 सालमा चाहिँ यसले चाहिँ छुट्टै एउटा स्वायत्त संस्थाको रूपमा चाहिँ मतलब ऐनबाट स्वायत्त संस्थाको रूपमा चाहिँ स्थापना भएर अगाडि बढेको भनेपछि विशुद्ध त्यति बेला नै सरकारी राज्य कोषबाट चाहिँ तलब खाने कर्मचारीहरूको सञ्चय कोषको रूपमा चाहिँ स्थापना भयो। तर पछि यसका ऐनहरू सञ्चय कोषमा चाहिँ भएको सञ्चय कोष ऐन 2019मा चाहिँ क्रमशः चाहिँ संशोधन हुँदै हुँदै यसले चाहिँ पछिल्लो समयमा चाहिँ प्राइभेट सेक्टरका अथवा निजी क्षेत्रका कर्मचारीहरूको लागि पनि सञ्चय कोषको व्यवस्था गर्न थालिसकेपछि यसको साइज, यसको दायरा बढ्दै गइरहेको अवस्था थियो। र 74 सालमा चाहिँ ऐन संशोधन गरिसकेपछि हामीले ऐन संशोधन गरेर 74 सालबाट चाहिँ वैदेशिक रोजगारमा गएका र चाहिँ स्वरोजगारमा रहेका व्यक्तिहरूको लागि पनि चाहिँ सञ्चय कोषको चाहिँ व्यवस्था गर्न सक्ने अथवा उहाँहरूले पनि सञ्चय कोषमा रकम जम्मा गर्न सक्ने हामीले चाहिँ अब एउटा व्यवस्था गरेका थियौँ। तर पछिल्लो समयमा चाहिँ अब सामाजिक सुरक्षा कोष अब 74 सालतिरै जस्तो लाग्छ सरकारले सामाजिक सुरक्षा कोष ऐन अन्तर्गत चाहिँ सामाजिक सुरक्षा कोष लिएर आइसकेपछि चाहिँ अब निजी क्षेत्रका चाहिँ सञ्चयकर्ताहरू अथवा निजी क्षेत्रका चाहिँ अब कर्मचारीहरूको लागि चाहिँ त्यहाँ व्यवस्था गर्ने भनेपछि हामीले अहिले हाम्रो धेरै जसो चाहिँ हाम्रो कामहरूले चाहिँ हामी चाहिँ सरकारी कर्मचारी अथवा चाहिँ पब्लिक सेक्टरका भनौँ अथवा सार्वजनिक निकायका कर्मचारीहरूमा मात्रै सीमित गरेका छौँ। हुन त हामीसँग अहिले पनि निजी क्षेत्रका रहनु भएको छ, तर पनि अब कस्तो छ भने अब सरकारको नीति नै एउटा औपचारिक क्षेत्र अथवा सार्वजनिक क्षेत्र एउटा अथवा निजी क्षेत्र अर्को भनेर बनाउने जस्तो देखिएको कारणले गर्दाखेरि हामीले निजी क्षेत्रका कर्मचारीहरूलाई चाहिँ प्रोत्साहन गरेका छैनौँ। उहाँहरू अब बिस्तारै बिस्तारै सामाजिक सुरक्षा कोषतिर गइरहनु भएको अवस्था पनि छ। र यही सँगसँगै चाहिँ हामीलाई चाहिँ फेरि 2075 सालमा आइसकेपछि चाहिँ सरकारले अब राज्य कोषबाट चाहिँ जुन पेन्सन चाहिँ निवृत्ति भरण उपलब्ध हुन्छ कर्मचारीहरूलाई योगदानमा आधारित निवृत्ति भरण पनि सञ्चय कोषले नै गर्ने भनेर हामीलाई अर्को थप जिम्मेवारी दिइसकेपछि अहिले पछिल्लो समयमा चाहिँ हामी कर्मचारीहरूको सञ्चय कोष र निवृत्ति भरण कोषमा चाहिँ हामी कन्साइज भएर हामी त्यसैमा चाहिँ लागेका छौँ। र अहिले यहाँले भन्नुभयो जस्तो हामीसँग चाहिँ अहिले कर्मचारी 5,55,000 कर्मचारीहरूको चाहिँ सञ्चय कोष र अब यतापट्टि अहिलेको अब हेर्दाखेरि करिब करिब 46,000 जति चाहिँ कर्मचारीहरूको चाहिँ निवृत्ति भरण कोष छ र यो दुईटै बढ्दो क्रममा पनि छ। भनेपछि अहिले हामीले हेर्दाखेरि चाहिँ हामी पब्लिक सेक्टर अथवा चाहिँ सरकारी निकायहरूका कर्मचारीहरूमा मात्रै अलिकति फोकस भएको जस्तो देखिन्छ। तथापि हामीसँग निजी क्षेत्रका कर्मचारीहरू पनि रहनुहुन्छ र हाम्रो ऐनले त्यो निजी क्षेत्रका कर्मचारीहरूलाई पनि अहिले राख्न सक्ने प्रावधान चाहिँ छ। तर कालान्तरमा गइसकेपछि सरकारको पोलिसी हेर्दाखेरि चाहिँ अब निजी क्षेत्रलाई एकातिर सरकारी क्षेत्रलाई एकातिर गर्न खोजेको जस्तो देखिन्छ। अहिले हामी चाहिँ त्यही मानसिकतामा चाहिँ अब हामीले हाम्रा कामहरूलाई चाहिँ अलिकति सेल कसरी गर्ने भन्ने कुराहरूमा चाहिँ हामी कन्साइज गरेर अगाडि बढिरहेका छौँ।
अब नामैले यो भनौँ न यो कोष कर्मचारीहरूका लागि भनेर चिनिन्छ, कर्मचारी सञ्चय कोष र कर्मचारी निश्चित कर्मचारीको एउटा आमदानीबाट निश्चित रकम चाहिँ त्यहाँ जम्मा गर्ने, कोषमा जम्मा गर्ने र त्यो चाहिँ रकम चाहिँ कर्मचारीहरूका लागि एउटा भनौँ न उनीहरूको चाहिँ आवश्यकता अनुसार होइन, आवश्यकता परिपूर्तिका लागि एउटा सहायक बन्न सकोस् भन्ने उद्देश्य पनि हो।
हजुर
अब यसबाट कर्मचारीहरूले भनौँ न के कसरी फाइदा लिएका छन् र तपाईहरूले चाहिँ कसरी सहजीकरण गर्नुभएको छ उनीहरूलाई, जुन उद्देश्य राखेर यो कोषको स्थापना गरियो त्यो कोषको फाइदा चाहिँ कर्मचारीहरूले कसरी लिएका छन् र यसमा सहजीकरण चाहिँ यहाँहरूले कसरी गर्नुहुन्छ?
हजुर, ठिक हो। यो चाहिँ के छ भने अब हामीले अब यो चाहिँ ऐनबाट नै अब हामीले ऐनबाट नै हेर्दाखेरि ऐनको चाहिँ एउटा प्रावधान हेर्दाखेरि अनिवार्य रूपमा भनौँ सब कर्मचारीहरू जुन सरकारी कर्मचारीहरू हुनुहुन्छ उहाँहरूले अनिवार्य रूपमा चाहिँ अघि यहाँले भन्नुभएको 10-10% भनेको 20% आफ्नो तलबको इम्प्लोइले 10% र इम्प्लोयरको तर्फबाट चाहिँ 10% गरेर 20% आफ्नो मासिक तलब चाहिँ कट्टा गरी कर्मचारी सञ्चय कोषमा चाहिँ जम्मा गर्ने एउटा प्रावधान अनुसार उहाँहरूले जम्मा गर्नुहुन्छ। र उहाँहरूको जम्मा भइसकेपछि त्यो रकम अब हामी कहाँ चाहिँ के छ भने आज अब करिब करिब 4 अर्ब 59 अर्ब 4 अर्ब 459 अर्ब जतिको हाम्रो एउटा ठुलो फन्ड साइज भएको छ। अब यो फन्ड साइजमा अब हामीले चाहिँ विभिन्न सेक्टर्सहरूमा चाहिँ हामीले लगानी गरिसकेपछि त्यसको रिटर्न्सहरू पनि लिन्छौँ र उहाँहरूलाई त्यसबाट सुविधाहरू पनि दिन्छौँ। र हामीले सुविधाहरूलाई चाहिँ प्रायः दुईवटा हिसाबबाट हेरेका छौँ। एउटा चाहिँ उहाँहरूको सर्भिस पिरियडमा अथवा उहाँहरू इन सर्भिसमै हुँदाखेरि उहाँहरूलाई कुनै वित्तीय सहयोगहरू दिन सक्ने अवस्था छ कि भनेर हामीले त्यस्तो 4-5 वटा चाहिँ सापटीहरू जुन चाहिँ मार्केटमा अरू ब्याङ्क वित्तीय संस्थाहरूले दिएको भन्दा अलिकति सब्सिडाइज रेटमा हामीले उहाँहरूलाई दिएका हुन्छौँ।
हजुर।
जस्तै घर सापटी हुन्छ, अब उहाँहरूको शिक्षाहरूको लागि अथवा छोराछोरीहरूको शिक्षाको लागि हामीले चाहिँ शैक्षिक लोन गरेका हुन्छौँ। अनि त्यसपछि लिएर गएर अब घर मर्मतको लागि भनेर हामीले दिएका छौँ। र पछिल्लो समयमा गत अब मतलब अहिले यही आर्थिक वर्षमा चाहिँ हामीले चाहिँ जग्गा खरिदको पनि नयाँ प्रडक्ट लन्च गरेका थियौँ। अब यी चाहिँ सापट्टिहरू उहाँहरूलाई हामी अलिकति सब्सिडाइज उसमा चाहिँ दिन्छौँ। यो चाहिँ इन सर्भिस पिरियडमा उहाँहरूको हुने भयो। यसमा चाहिँ के छ भने धितो बेसी एउटा लोनको रूपमा पनि छ। अनि अर्को चाहिँ हामी के गर्छौँ भने अवकाशपछि चाहिँ उहाँहरूको रिटायरमेन्ट भइसकेपछि चाहिँ उहाँहरूलाई उहाँहरूको जुन जम्मा भएको रकममा हामीले प्रतिफलसहित चाहिँ उहाँहरूलाई अवकाशपछि दिने सुविधा एउटा रहेको छ। अब यो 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 फाइनेन्सियल ट्रान्जेक्सन अलावा अर्को चाहिँ एउटा फाइनेन्सियल अर्को चाहिँ ट्रान्जेक्सन हुन्छ, त्यो भनेको चाहिँ सोसियल सेक्युरिटीको एस्पेक्ट। त्यसमा चाहिँ बिना कस्ट उहाँहरू हामीमा आबद्ध भएको कारणले गर्दा उहाँहरूलाई हामीले प्रोभाइड गर्ने, जस्तै उहाँहरूलाई हामीले सुत्केरी सुविधाहरू दिन्छौँ, दुर्घटना क्षतिपूर्तिहरू दिन्छौँ। अनि त्यसपछि लिएर अब सञ्चयकर्ताहरूको मृत्युमा चाहिँ अब उहाँको परिवारलाई चाहिँ अब काजक्रिया खर्च दिन्छौँ। अनि त्यसपछि मेडिकल एसिस्टेन्स भन्ने छ अर्को हाम्रो, सञ्चयकर्ताहरू बिरामी भएको अवस्थामा उहाँहरूलाई चाहिँ 10 लाखसम्मको चाहिँ कडा रोगको लागि चाहिँ खर्च रिइम्बर्स गरिदिन्छौँ अथवा शोध भर्ना गरिदिन्छौँ। अनि हस्पिटलाइज भएर चाहिँ उहाँहरू उपचार भएमा उहाँहरूलाई 1 लाखसम्मको चाहिँ हामीले रिइम्बर्स गर्छौँ। यो चाहिँ हामीले विशुद्ध उहाँहरूको त्यो फन्ड मोबिलाइजबाट एउटा कल्याणकारी कोष जस्तो खडा गरेर त्यही कोषबाट चाहिँ हामीले उहाँहरूलाई चाहिँ व्यवस्थापन गर्ने गरेर यो चाहिँ कस्ट यो चाहिँ उहाँलाई एउटा सामाजिक सुरक्षाको प्रडक्टको रूपमा दिन्छौँ। र यस्ता प्रडक्ट्सहरू अब यो चाहे इन सर्भिसमा रहेको बेला होस् अथवा अवकाशपछिको होस्, अब यसमा चाहिँ के छ भने के कति विस्तार गर्न सकिन्छ भन्ने कुराहरू चाहिँ हामी सधैँ चिन्तित पनि रहन्छौँ र यसमा हामी चाहिँ स्टडी पनि गर्छौँ। र यी सुविधाहरू अब एकैचोटि अहिले लागू भएका होइन, यी विगतदेखि यसमा थप्दै हामीले चाहिँ कसैमा चाहिँ अमाउन्टहरू चाहिँ बढाउँदै, कसैमा चाहिँ अब नयाँ प्रडक्टहरू लन्च गर्दै उहाँहरूकै हितको लागि चाहिँ हामीले चाहिँ यो कार्यक्रमहरू चाहिँ लागू गरिरहेका हुन्छौँ। र हाम्रो धेरै फोकस अथवा हाम्रा लगानीका क्षेत्रहरूलाई हामीले हेर्ने र हामीले चाहिँ जति गरेका हाम्रो कामहरू हेर्ने भने अधिकांश चाहिँ यी सञ्चयकर्ताहरू जसले हामी कहाँ पैसा जम्मा गर्नुहुन्छ उहाँहरूप्रति नै केन्द्रित रहने गरेको छ।
जस्तै अब सञ्चयकर्ताहरूको सामाजिक सुरक्षातर्फ जुन खालका योजनाहरू यहाँले उल्लेख गर्नुभयो नि, यो यसबाट चाहिँ सञ्चयकर्ताहरूले कति फाइदा लिएका छन्, यसको प्रभाव चाहिँ कस्तो देखियो?
यसरी हामी होइन, यो त धेरै नै छ। अब किनभने नर्मल्ली सञ्चयकर्ता भनेको हामीले हेर्दाखेरि अब सहरमा बसेको सञ्चयकर्ताहरूलाई मात्रै होइन, हामीले दूर दराजमा रहेका सञ्चयकर्ताहरूलाई पनि हेर्नुपर्ने हुन्छ। सानो सानो आवश्यकताहरूदेखि लिएर उहाँहरूलाई अलिकति शिक्षा, स्वास्थ्य, आवास जस्ता चिजहरूमा चाहिँ अलिकति एसिस्ट अथवा त्यो सहयोग नै चाहिने अवस्था हुन्छ। उहाँहरूले अब त्यो आफूले चाहेर पनि आफ्नो सर्भिस पिरियडमा उपलब्ध गराउन सक्नुहुन्न, किनभने के मतलब उपलब्ध हुन उहाँहरूलाई गाह्रो अवस्था रहन्छ। यस्तो अवस्थामा चाहिँ कर्मचारी सञ्चय कोषले उहाँहरूलाई सपोर्ट गरेको छ र त्यसको फिडब्याक पनि हामीले धेरै राम्रो पाएका छौँ। किनभने आजको डेटमा सञ्चयकर्ताहरूलाई चाहिँ व्यवस्थापन गरेपछि उहाँहरूको सर्भिस पिरियड त लगभग 20 वर्ष त उहाँहरूको एउटा मिनिमम सर्भिस पिरियड पनि रहन्छ। अब सुरुमै आउँदाखेरि नै उहाँहरूले चाहिँ एउटा आवासको चाहिँ एस्योरेन्स पाउने, अब आफ्नो चाहिँ शैक्षिक एक्टिभिटी, आफू आफ्नो स्पाउस अथवा बच्चा बच्चीको चाहिँ तपाईँको शैक्षिक गतिविधिको लागि, त्यसपछि लिएर गएर स्वास्थ्यको क्षेत्रमा पनि उहाँहरूले एसिस्ट पाउने भएपछि डेफिनेटली सञ्चयकर्ताहरू चाहिँ यसबाट धेरै नै लाभान्वित हुनुभएको छ र त्यो किसिमको चाहिँ फिडब्याक पनि आएको छ। र अझ हामीलाई अझ उहाँहरूको एउटा के छ भने यसलाई अलिकति एक्सटेन्सिभ रूपमा चाहिँ लिएर जानुपर्छ भन्ने किसिमको उहाँहरूको फिडब्याक छ र हामी त्यसमा उद्योग पनि छौँ। अब हामी यसलाई सस्टेनेबल रूपमा चाहिँ अझ थप गर्दै कसरी लिएर जाने भन्नेमा हामी अध्ययन गरिरहेका हुन्छौँ र हामी प्रत्येक वर्ष केही न केही नयाँ उहाँहरूको लागि गरिरहेका हुन्छौँ।
रेडियो नेपालबाट अन्तरसंवाद कार्यक्रम सुन्दै हुनुहुन्छ। आजको अन्तरसंवादमा हामी कर्मचारी सञ्चय कोषका निमित्त प्रमुख प्रशासक जितेन्द्र धितालसँग कुराकानी गरिरहेका छौं। कर्मचारी सञ्चय कोष आजबाट 61औं वर्षमा प्रवेश गरेको छ। यही सन्दर्भमा आजको अन्तरसंवादमा हामी उहाँसँग कुराकानी गरिरहेका छौं। अब जस्तो कि कर्मचारी सञ्चय कोषले विभिन्न क्षेत्रहरूमा लगानी पनि गरेको छ। काठमाडौँमा सञ्चय कोषका धेरै भवनहरू पनि छ। सँगै विमान, जलविद्युतमा पनि यसको लगानी रहेको छ। लगानीको अवस्था चाहिँ कस्तो छ?
कर्मचारी सञ्चय कोषको अब जुन फन्ड चाहिँ भन्यौँ, अब फन्ड साइज बढ्दै गइसकेपछि त्यो भएपछि अब हामीले यसलाई एउटा अलिकति प्रिन्सिपल उसबाट एउटा सैद्धान्तिक हिसाबबाट चाहिँ हेर्ने हो भने वर्ल्डमा चाहिँ यस्तो अवकाश कोषहरू, कर्मचारी सञ्चय कोष जस्ता अवकाश कोषहरूले चाहिँ जहिले पनि सुरक्षित तरिकाले चाहिँ लगानी गर्ने र त्यसको लागि चाहिँ के छ भने एउटा फन्ड कस्टडियनको रूपमा चाहिँ यस्ता संस्था यस्ता उपयोग गर्ने र यसको फन्ड म्यानेजमेन्ट चाहिँ अरू नै संस्थाहरूले चाहिँ गर्ने किसिमको चाहिँ परिपाटी रहन्छ। तर कर्मचारी सञ्चय कोषको केसमा अथवा अहिले हाम्रो चाहिँ देशमा जति पनि अवकाश कोषहरू छन् त्यो सामाजिक सुरक्षा कोषकै लागि पनि हुनसक्छ अथवा सिआइटीको लागि पनि हुनसक्छ। त्यसमा चाहिँ के छ भने फन्ड कस्टोडियन पनि र त्यसको चाहिँ मोबिलाइज गर्ने अथवा परिचालन गर्ने पनि एउटै संस्था हुँदाखेरि चाहिँ अब लगानीका क्षेत्रहरू चाहिँ पहिचान गरेर लगानी गरेर त्यसको चाहिँ प्रतिफल निकालेर त्यो प्रतिफलहरू चाहिँ कन्ट्रिब्युटरहरूलाई नै दिनुपर्ने अवस्था चाहिँ छ। त्यसैले गर्दाखेरि हामी पनि त्यही कन्टेक्समा चाहिँ छौँ। तर एउटा चाहिँ के हो भने कर्मचारी सञ्चय कोषमा जम्मा भएका पैसाहरू चाहिँ यिनीहरू चाहिँ एकदम कन्ट्रिब्युटर्सहरूको चाहिँ तलबबाट काट्न भने उहाँहरूको अवकाशपछिको अवस्थामा चाहिँ उहाँहरूलाई फिर्ता गर्नुपर्ने भएको कारणले गर्दाखेरि यो चाहिँ ट्रेडिसनल ब्याङ्किङभन्दा अलिकति फरक किसिमको भएर हाम्रो लगानीका नीतिहरू पनि त्यस्तै छन्। हामीहरू लगानी नीतिहरू साह्रै नै हामी प्रतिफलभन्दा पनि सुरक्षामा चाहिँ बढी ध्यान दिएर लगानी गर्ने गर्छौँ। र यहाँले भन्नुभएको जस्तो अब यो मलहरू, व्यापारिक मलहरू अथवा भवनहरूमा चाहिँ कर्मचारी सञ्चय कोष ऐनले नै दिएको प्रावधानभित्र रहेर हामीले व्यापारिक भवनहरू, आवास योजनाहरू सञ्चालन गर्न सक्ने अवस्था पनि छ। वर्ल्डमा हेर्ने हो भने सुरक्षित अथवा यस्तो चाहिँ उहरूमा हेर्दा सुरक्षित बोन्डहरू जुन सरकारी किसिमका बोन्डहरू र रियल इस्टेटको सेक्टरमा र आवास सञ्चयकर्ताहरूको आवासको सेक्टरमा चाहिँ यस्ता अवकाश कोषहरूको चाहिँ धेरै कन्ट्रिब्युसन रहेको पाइन्छ। अब हामीले त्यस्तो गर्न सकेका छैनौँ अझ, किनभने हामी कहाँ अलिकति केही कन्सटेन्ट्सहरू छ। अनि अब त्यो किसिमको चाहिँ आवासहरू हामीले एक दुईवटा आवास योजनाहरू त हामीले सञ्चालन गरेका थियौँ, तर धेरै आवास योजनाहरू सञ्चालन गर्न सकेको अवस्था छैन, किनभने अब जग्गा एक्वायर गरेर त्यसमा आवास योजना बनाएर र सञ्चयकर्ताहरूलाई दिँदाखेरि त्यो चाहिँ अलिकति कस्टली पनि हुने र सञ्चयकर्ताहरूले अफोर्ड गर्नलाई अलिकति गाह्रो रहने भएर यसमा चाहिँ सरकारी निकायहरूको चाहिँ अलिकति यसमा र स्थानीय निकायहरूको चाहिँ यसमा सहयोग रहोस् भन्ने हाम्रो चाहना हो। त्यसैले अलिकति अप्ठ्यारो त छ, तर हामीले चाहिँ पूर्वाधार सेक्टरमा जस्तै अब यहाँले भन्नुभयो एयरलाइन्स, हाइड्रो पावर सेक्टर्सहरूमा चाहिँ सरकारको नजिकै रहेर त्यस्ता पूर्वाधारका क्षेत्रहरूमा चाहिँ हामीले लगानी गरेका छौँ। र हाइड्रो पावरको सेक्टरमा हेर्ने भने अहिले कर्मचारी सञ्चय कोषले करिब करिब 75-65 अर्ब जतिको चाहिँ एउटा एक्सपोजर चाहिँ हाइड्रो पावर सेक्टरमा दिएको छ। र बाहिरबाट हेर्दाखेरि चाहिँ के छ भने हाइड्रो पावरको जति पनि जेनेरेसन रहन्छ त्यसमा आधा आधी जति करिब करिब 600-700 मेगावाट जतिको हाइड्रो पावरमा चाहिँ सोल्ली कर्मचारी सञ्चय कोषको चाहिँ कन्ट्रिब्युसन रहेको देखिन्छ। त्यसैले पनि इकोनोमिक डेभलपमेन्ट होस् अथवा पूर्वाधारको क्षेत्रमा होस् सञ्चय कोषको चाहिँ कन्ट्रिब्युसन छ र यही कन्ट्रिब्युसन्सबाट उसले प्राप्त गरेको प्रतिफल फेरि सञ्चयकर्ताहरूलाई नै दिने भएको कारणले गर्दाखेरि सञ्चय कोषको लगानी चाहिँ अलिकति सुरक्षित र व्यवस्थित नै रहने गरेको छ र हामी त्यसमा चिन्तित पनि रहन्छौँ।
तर यहाँहरूले लगानी गरेका ठूला पूर्वाधारका क्षेत्रमा गरेको लगानी चाहिँ अलिकति जोखिमयुक्त भयो कि भन्ने कुराहरू पनि बाहिर आएको थियो नि।
होइन, यहाँले भन्नुभएको ठिक हो, तर अब हामीले लगानी गर्दाखेरि अब जस्तै पूर्वाधारको सेक्टर्सहरू अलिकति ठुलो लगानीका सेक्टर्सहरू भएपछि त्यसमा अलिकति टाइममा त्यो कम्प्लिसन हुने अनि अथवा चाहिँ त्यसमा चाहिँ लगानी चाहिँ अलिकति अब त्यसको कस्ट बढ्न जाने समस्याहरू त रहन्छन्, किनभने अब सानो इन्भेस्टमेन्ट रहँदैन। अब फेरि लगानी गर्दामा त्यसमा चाहिँ त्यो इकोनोमिक कन्डिसन्स अब एक्सटर्नल इन्टरनल धेरै कुराहरूले त्यसमा असर गर्छ। तथापि एउटा एसुरेन्स चाहिँ के छ भने ती टाइम बढे पनि त्यसमा कस्ट बढे पनि अल्टिमेटली एक दुई वर्षको डिफ्रेन्समा त्यो कुराहरू चाहिँ आखिर कम्प्लिट भएर नै छोड्छन्। र त्यो भइसकेपछि तिनीहरूले प्रतिफल दिन सक्छन्। जस्तै अब त्यसको लागि उदाहरण हामीले तामाकोशी हाइड्रो पावरलाई हेर्न सक्छौँ। तामाकोशी हाइड्रो पावरमा त्यति बेला कर्मचारी सञ्चय कोषले चाहिँ पुरा चाहिँ तपाईँको चाहिँ लगानीको आधा प्रतिशत, आधा टोटल ऋणको चाहिँ आधा जति चाहिँ कर्मचारी सञ्चय कोषले चाहिँ लगानी गरेको थियो। अब हेर्दाखेरि त्यसमा 2-3 वर्षहरू चाहिँ कस्ट बढ्यो। अब त्यो कस्ट बढ्दाखेरि त्यसमा अथवा टाइम बढ्यो, त्यो गर्दाखेरि त्यसमा चाहिँ अब भूकम्प, कोभिडको कुराहरू पनि देखियो। तर गएको वर्षदेखि चाहिँ तामाकोशीले चाहिँ नियमित रूपमा चाहिँ अब लोन रिपेमेन्ट गर्न सुरु गरिसकेको छ। त्यसैले गर्दाखेरि यतापट्टि कर्मचारी सञ्चय कोषको लोन पनि रिपेमेन्ट हुँदैछ, उता नेसनमा पनि एउटा हाइड्रो पावरको चाहिँ जेनेरेसन भयो र तामाकोशीले धेरै कुराहरू चाहिँ अब देशलाई दिएको पनि छ। त्यसैले अब अलिकति अप एन्ड डाउन्स रहँदाखेरि पनि अब लगानीमा चाहिँ अब हामी त्यति शङ्का गरेर यो चाहिँ अलिकति पुग्यो कि खतम भयो कि भन्न सक्ने अथवा भन्नुपर्ने अवस्थासम्म चाहिँ पुगेका छैनौँ र त्यो अवस्था आउँदैन पनि। कति कुराहरूमा चाहिँ कर्मचारी सञ्चय कोषहरूले नेपाल सरकारले ग्यारेन्टी गरेका कुराहरूमा मात्रै गरेको पनि छ। त्यसैले हामीले हेर्दाखेरि के हुन्छ भने अब अलिकति रिस्की किसिमको प्रोजेक्टहरूमा सकभर हामी अभोइड गर्छौँ, त्यो हामीले गरेका उदाहरणहरू पनि छन्।
अब हालसालैको कुरा गर्ने भने काठमाडौँको सुन्धाराको सिभिल ग्रुपको जुन खालको त्यो भवनसँगै अब नेपाल एयरलाइन्समा पनि यहाँहरूको लगानी छ, त्यो चाहिँ त्यो विषयमा चाहिँ त्यहाँ तपाईँहरूले यसको सेटल चाहिँ कसरी गर्नुभयो, सेटलमेन्ट चाहिँ?
नेपाल एयरलाइन्सको चाहिँ अब अहिले पछिल्लो समय नेपाल एयरलाइन्सको पछिल्लो समयमा नेपाल एयरलाइन्सले अलिकति सुरु गरेको छ, मतलब रिपेमेन्ट गर्न सुरु गरेको छ। तत्कालीन अवस्थामा अब उडानहरू चाहिँ अलिकति हुन नसकेर अथवा चाहिँ त्यसो कोभिडको कारणले गर्दाखेरि नेपाल एयरलाइन्सबाट चाहिँ पैसा आउन नसकिसकेपछि अब त्यो सञ्चय कोषको चाहिँ पैसा गयो कि भन्ने अवस्था थियो। तर पछिल्लो समयमा नेपाल एयरलाइन्सका अलिकति उडानहरू आइसक्यो, पोस्ट कोभिड भइसकेपछि यसले पैसा तिर्न सुरु गरेको छ। अब हालाकि अब यसको यो पैसा तिर्न सुरु गरेको चिज चाहिँ अब कहिलेसम्म कन्टिन्यू रहन्छ, यसले कतिको इम्प्रुभमेन्ट गर्छ भन्ने कुरा चाहिँ छ। तर अब अहिले केही नयाँ पोजिटिभ सिम्टम्सहरू देखिएका छन्। त्यस्तै सिभिल ग्रुपको पनि अब त्यति बेला चाहिँ जुन बेलामा चाहिँ कर्मचारी सञ्चय कोषले चाहिँ लगानी गर्छ, लगानी गरेको बेलामा हामीले लगानी गरेको अधिकांश लगानीहरू चाहिँ उठिसकेको अवस्था थियो। तर पछिल्लो समयमा चाहिँ अब यो सहकारीको कुराहरू र उहाँहरूको अब ऋण लिने अब भनौँ सिभिल सम्बन्धी चाहिँ अलिकति केही बाहिर जुन हिसाबबाट चाहिँ कुराहरू आयो त्यो अनुसार चाहिँ अब अपडेट हुन सकेन। त्यो कारणले गर्दाखेरि हामी त्यो लोनको लागि चाहिँ अब असुलीको प्रक्रियामा अगाडि बढेका छौँ। तर जुन लोनको अमाउन्ट बाँकी छ र त्यसमा उहाँहरूको जुन अब धितो भनौँ अथवा त्यहाँ उहाँहरूको प्रपर्टिजहरू जुन हामीसँग रहन्छ त्यसले सजिलै लोन चाहिँ अब उठाउन सक्ने अवस्था छ र हामी त्यो लोन रिकभरीको प्रोसेसमा अगाडि बढिसकेका छौँ। अब छिट्टै त्यो लोन पनि अब रिकभर हुन्छ भन्ने आशा हामी आशा लिएका छौँ।
हजुर हजुर। अब हामी कार्यक्रमको अन्त्यतिर आइपुगेका छौं। अब आगामी योजनाहरू के छन् छोटकरीमा भनिदिनुहोस् न।
अब कर्मचारी सञ्चय कोष अघि मैले भने कर्मचारी सञ्चय कोष अहिले दुईटा, एउटा स्किम, एउटा कर्मचारी एउटा सञ्चय कोष र एउटा पेन्सन, दुईटा स्किम अलग अलग स्किमहरू चलाइरहेको छ। र अब कर्मचारी सञ्चय कोषको चाहना अब पछिल्लो समयमा चाहिँ त्यो दुइटै ऐनहरूलाई एकीकृत गरेर सरकारी सेक्टर्सको चाहिँ अथवा सरकारी र सार्वजनिक निकायहरूको चाहिँ एउटा होलसेल इन्टिग्रेटेड अब सामाजिक सुरक्षाको एउटा संस्था बन्नुपर्छ भन्ने हिसाबबाट हामीले त्यसमा अलिकति पहल गरिरहेका छौँ। अनि अर्को कुरो चाहिँ के छ भने अहिले पछिल्लो समयमा अब स्थानीय सरकार आइसकेपछि प्रदेश स्थानीय सरकार र त्यो अन्तर्गतका रहेका कर्मचारीहरूको पनि सञ्चय कोषमा चाहिँ सञ्चय कोषको रकम जम्मा हुन सक्ने प्रावधान चाहिँ हामीले चाहिँ ल्याउनुपर्छ भनेर हामीले त्यसमा पनि पहल गरिरहेका छौँ। र अहिले चाहिँ शिक्षक सामुदायिक विद्यालयका शिक्षकहरू मात्रै हुनुहुन्छ भने पछि त्यो शिक्षकहरू सबै शिक्षकहरू स्थानीय निकाय अन्तर्गत रहेका विद्यालय अन्तर्गत रहेका त्यो शिक्षकहरूको पनि सञ्चय कोष आओस् भन्ने हिसाबबाट हामीले जुन एउटा दायरा विस्तारको लागि एउटा खाका बनाएका छौँ, त्यो अब हामीले त्यो अनुसारको चाहिँ हामी काम गर्छौँ र त्यसमा केही पोजिटिभ पनि देखिएको छ।
हजुर हजुर हजुर।
अब यसको हजुर
हस् हस् जितेन्द्र धितालज्यू, आजका लागि हामीसँग यो समय यति नै रह्यो। यो समयमा सञ्चय कोष, कर्मचारी सञ्चय कोषका बारेमा र यसका योजना र आगामी योजना र अहिले गरिरहेका कामहरूका सन्दर्भमा हामीसँग कुराकानीमा रहिदिनु भयो। यसका लागि रेडियो नेपालका तर्फबाट यहाँलाई धेरै धन्यवाद।
यहाँले आज पनि यो अवसर प्रदान गर्नुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र 61औं वार्षिक उत्सवको उपलक्ष्यमा म यहाँ लगायत अब सम्पूर्ण सञ्चयकर्ताहरूलाई यहीँबाट चाहिँ शुभकामना पनि भन्न चाहन्छु।
हजुर
Thank you.
हजुर हस्। आजको अन्तर्संवादमा हामीले कर्मचारी सञ्चय कोषका निमित्त प्रमुख प्रशासक जितेन्द्र धितालसँग कुराकानी गर्यौं। यो सँगै आजको कार्यक्रम अन्तर्संवाद यति नै। प्राविधिक साथी पराग पोखरेललाई धन्यवाद। म प्रवीण पोखरेल बिदा हुन्छु। नमस्कार।